नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। यति बेला म नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको सभा हल भृकुटी मण्डपमा छु र यहाँ नेपाली कांग्रेसको दोस्रो विधान महाधिवेशन अन्तर्गत आज उम्मेद्वारहरूको मनोनयन दर्ता र नयाँ नेतृत्व चयनको कार्यक्रम चलिराखेको अवस्था छ र नयाँ नेतृत्व चयनका लागि यति बेलासम्म सभापतिका लागि नेपाली कांग्रेसको नयाँ सभापतिका लागि गगन थापाको मात्रै उम्मेदवारी परेको छ भने महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेल दुईजनाको मात्रै उम्मेदवारी परेको छ भने सहमहामन्त्रीमा बहादुरसिंह लामा लगायतका नेताहरूको उम्मेदवारी परेको छ र सहमहामन्त्री 8 जना रहने नेपाली कांग्रेसको विधानको व्यवस्था अनुसार 8वटा छुट्टा छुट्टै क्लस्टरमा सहमहामन्त्री चयन गरिनेछ र उपसभापति लगायत सम्पूर्ण पद, केन्द्रीय सदस्य सम्पूर्ण पदमा उम्मेदवारीको क्रम चलिराखेको अवस्था छ र यता उम्मेदवारी र नेतृत्व चयनको क्रम चलिरहँदा सानेपामा भने संस्थापन पक्षको बैठक सुरु भएको छ र संस्थापन पक्षबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केही बेर अगाडि सञ्चारकर्मीहरूसँग भन्नुभएको छ, नेपाली कांग्रेसलाई सिङ्गो राख्ने अथक प्रयास अन्तत सार्थक हुन सकेन, अब हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। र यो महाधिवेशन हलले के भनिराखेको छ भने 63% महाधिवेशन प्रतिनिधि सहभागी भएको यो हल आधिकारिक हो, सानेपामा बस्ने कुनै पनि बैठक अनाधिकृत हो, त्यो बैठकको कुनै अर्थ छैन। महाधिवेशनको हलले सम्पूर्ण पदाधिकारीहरू विघटित गरिसकेको अवस्था छ र नयाँ कार्यसमिति चयनको क्रम चलिराखेको हुनाले कोही पनि आधिकारिक सभापति उपसभापति नरहेको भनेर यो हलले काउन्टर जवाफ दिएको अवस्था छ। अब नेपाली कांग्रेस के हुने हो? इतिहासकै सबैभन्दा कठिन मोडमा नेपाली कांग्रेस छ। विभाजन हुने हो वा फेरि एक भएर अगाडि बढ्ने हो, यो हेर्न बाँकी छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले खास गरी सभापति शेरबहादुर देउवासँगको छलफलपछि कानुनविदहरूसँग छलफल गरिराख्नु भएको छ। उहाँहरूले कानुनविदहरूसँग खास गरी पार्टीको आधिकारिकताको विषयमा एउटा छलफल गरिराख्नु भएको छ भने अर्को निर्वाचन आयोगमा टिकटमा कसले हस्ताक्षर गर्ने भन्ने विषयमा छलफल गरिराख्नु भएको छ। लगायतको पछिल्ला गतिविधिहरू र अब नेपाली कांग्रेसको विशेष महाधिवेशनको हल कसरी अगाडि बढ्छ, हलको मुड के रहेको छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता, यो विशेष महाधिवेशनका रणनीतिकार मध्येका एकजना हुनुहुन्छ बहादुरसिंह लामा, जो यो विशेष महाधिवेशन सफल बनाउनका लागि खटिएका रणनीतिमा लाग्नुभएका मध्ये एकजना हुनुहुन्छ। गगन थापाका विश्वासपात्रका रूपमा उहाँले काम गरिराख्नु भएको छ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो हल तपाईँहरू जसरी पनि पदाधिकारी चयन गरेरै छाड्ने मोडमा पुग्नु भएको छ। सानेपामा संस्थापन पक्षका भनिएका नेताहरूले भन्नुभएको छ पार्टी विभाजनको क्रममा पुर्याउनु भयो, अब तपाईँहरूमाथि कारबाहीको उहाँहरूले डन्डा चलाउने तयारी गर्नुभएको छ। यो प्रक्रियामा उहाँहरूले कारबाही गर्ने तयारी गर्दै गर्दा तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ?
नेपाली कांग्रेसको विधान बमोजिम सत्र 2मा विधानमा उल्लेखित छ विशेष महाधिवेशन। विशेष महाधिवेशन किन गर्ने भन्दाखेरि जब मोनोपोलीहरू हुन्छ, जब चाहिँ त्यसको लागि विधानमा राखिएको कुरा हो र कहिलेकाहीँ विभिन्न आन्दोलनहरू हुँदाखेरि अथवा अप्ठ्यारोहरू पर्यो भने यो विशेष महाधिवेशनबाट चाहिँ के अरे चयन गर्ने प्रविधि छ। त्यसले गर्दा विधानमा त्यो पनि राखेको र त्यो अनुसार अब यो नियमित महाधिवेशन हामीले समयमा गरौँ भन्यौँ, त्यो समयमा गर्नु सकेन र धेरै चाहिँ लामो समयसम्म चाहिँ केन्द्रीय समितिको मिटिङ बस्यो, इतिहासको पहिलो हो। यसरी बस्दाखेरि त्यो बिचमा समय तुहाउने काम मात्र गर्यो, हामीले चाहिँ समयभित्र गर्नुपर्छ भन्ने मान्यता हो। यदि समयभित्र गरेन भने विशेष महाधिवेशनमा जान्छ यो कि भने विशेष महाधिवेशनका साथीहरूलाई पहिला बोलेर यहाँ चाहिँ पहिला चाहिँ उ गरेर अर्को चाहिँ सेड्युल बनाउनु पर्यो। र यदि विशेष महाधिवेशनको चाहिँ कुरा नसिद्धाइकन 3 महिनामा म्याच्योर हुन्छ, 3 महिनाभित्र कि दर्ता गर्नु भएन, दर्ता गरिसकेपछि त त्यो छलफल त आउनु पऱ्यो नि, छलफल नगरेर अनि लुकाउने प्रवृत्ति भएपछि यसको चाहिँ आयो र यहाँ बहुमत रूपमा चाहिँ आएर तपाईँले देख्नु भएको छ, पुरा रूपमा आएर महाधिवेशनप्रति नेपाली कांग्रेसका 77 जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरू आउनुभयो, महासमिति र महाधिवेशन प्रतिनिधिहरू आउनु भएर विशेष महाधिवेशनमा यत्रो चाहिँ महाधिवेशन गरेको छ। तपाईँलाई समाचारदेखि लिएर सबै छ, सबै चिजहरू गर्दाखेरि पनि अब हामीले यो हलबाट पनि मिलाउने कसरी मिल्ने लचकता धेरै अपनाएको, लचकता अपनाएर अहिले लामो समय न हाम्रो 2 दिनभित्र सिधाउने हो नि त, तर लचकता गर्दा आज 4 दिन भइसक्यो र उहाँहरू कुनै पनि उसमा नभएपछि यसलाई ओनरसिप लिनुपर्छ भन्ने कुरा मान्यता हो।
किनभने यहाँ चाहिँ के अरे जुन चाहिँ के चाहेको छ त अहिले जनताले र चुनाव आउँदैछ भनेपछि चुनावको प्रिपरेसनमा नै चुनाव कसरी जाने भन्ने कुरा पनि यसले चाहिँ आँकडा गर्छ। त्यसले गर्दाखेरि हामीले इस्यु केले जाने, जेनजीले उठाएको कुराहरू पनि इस्युलाई चाहिँ पनि हामीले चाहिँ यसरी हामी चाहिँ सुधार्यौँ, यही अनुसार जानुपर्छ भनेर हामीले चाहिँ यो खाकाहरू तयार गरेर त्यही अनुसार गर्छौँ।
भनेको तपाईँहरूले पार्टी सुधार्न अथक प्रयास गर्नुभयो, नेतृत्वलाई सुध्रिनका लागि अथक आग्रह गर्नुभयो।
सुधार्नु
कांग्रेसको विधानको धारा 17 को उपधारा 2 को महाधिवेशन प्रतिनिधिहरूले बोलाउन सक्ने 40% महाधिवेशन प्रतिनिधिहरूले चाहेमा अनिवार्य 3 महिनाभित्र बैठक बोलाउनु पर्ने भन्ने प्रावधानलाई टेक्नुभयो र यो बैठक यहाँ बसिराखेको छ। आज चौथो दिन चलिराखेको छ। नेपाली कांग्रेसको आधिकारिक बैठक भृकुटी मण्डपमा भइराखेको छ। सानेपामा भएको बैठक आधिकारिक होइन।
होइन, अब आधिकारिक कसरी हुन्छ भने यो चाहिँ जुन चाहिँ प्रतिनिधिहरूले महाधिवेशन र महासमिति साथीहरूले नै चुनेको, हामीलाई चुनेको साथी बहुसङ्ख्यक साथी यहाँ आइसकेपछि बहुमतको चाहिँ कदर गर्नुपर्छ। प्रजातन्त्रमा बहुमतको कदर गर्ने हो होइन, बहुमतको निर्णय हुन्छ र अल्पमतलाई कदर गर्ने हो, उहाँहरूलाई कदर मात्रै गर्ने हो। त्यसले गर्दाखेरि बहुमतको निर्णय हुन्छ नि, बहुमतको निर्णय अनुसार गर्ने हो। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म पार्टीमा मिलाउँ, जुटाउँ, जुटेर एक गरेर अब जुरुक्क उठाएर अब पार्टी जुन शिथिलतामा गएको छ त्यसलाई चाहिँ अब चाहिँ नयाँ ढङ्गबाट जाउँ भन्ने कुरा हो। र जनचाहना अनुसार इच्छा अनुसार नै जाने हो नि। मलाई चाहिने भन्ने कुरा छैन, उसलाई चाहिने भन्ने कुरा छैन। जनता अनुसार हामी काङ्ग्रेसलाई राम्रो गर्नु भन्ने मान्यता हो। मैले 12 टक्क भनेर बसेको पनि छैन। हामीले चाहिँ किन लचकता अप्नाएर जाउँ, कसरी हुन्छ त्यो मिलाउँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अझै पनि हामी चाहिँ मिलाउनु पर्ने लागिरहेछ। उहाँहरू कारबाहीतिर लाग्नुहुन्छ, हामी कारबाही त त्यो कारबाही हुने होइन, त्यो हुने कुरा पनि होइन, त्यो नहुने कुरा हो। हामी त पार्टी नबिग्रोस् भन्ने कुरा मान्यता हो।
पार्टी नबिगार्न तपाईँहरूको अथक प्रयास छ। उहाँहरूले कारबाहीको नाममा तपाईँहरूमाथि केही डन्डा चलाउने प्रयास गर्नुभयो भने त्यसको जवाफ उहाँहरूले पाउनुहुन्छ।
उहाँले कारबाही चलाउनु भन्नु अगाडि चलाउनु पऱ्यो, यो विशेष महाधिवेशन आउनु चलाउनु पऱ्यो होइन। उहाँहरूले चाहिँ विशेष महाधिवेशनमा पुग्दैन, प्रतिनिधिहरू छैन भनेर थियो, अनि प्रतिनिधि सबै आयो नि त। किन आयो भन्दाखेरि जनताको इच्छा आकाङ्क्षा अनुसारले आएको, जबरजस्ती आएको होइन, जबरजस्ती रोकेको हो। र त्यहाँबाट किन आयो भन्दाखेरि अब जनताको इच्छा आकाङ्क्षा के छ भन्ने कुरा यसले प्रमाणित हुन्छ नि। त्यसले गर्दाखेरि यो प्रमाणित भएको चिजलाई कसैले चाहिँ उ गरेर लुकाएर छिपेर होइन, र लुकाएर बन्द कोठामा र यो गरेर गरेको होइन नि त। यो त ओपन छ, सबैले देखिरहेछ, देखिने गरेर चाहिँ गर्ने हो नि। देखिने गरेर गर्दाखेरि यो तपाईँले देख्नु भएको छ नेपाली कांग्रेस इतिहासमा नेपाली काङ्ग्रेसको अहिलेको चाहिँ महासमिति महाधिवेशन प्रतिनिधिहरू पहिला पहिला पनि भएको हो नि। अहिले त 14औँ गरिसक्यो, अब 15औँ महाधिवेशन हुँदैछ भनेपछि यहाँ चाहिँ कसरी बस्यो? राति पनि यस्तो चिसोमा राति पनि रातिसम्म पनि बस्यो। बस्नुको कारण के हो भन्दाखेरि होइन, यो चाहिँ यसरी गइरहेछ है, यो चाहिँ के अरे जुन चाहिँ जन इच्छा जन आकाङ्क्षा र जुन चाहिँ के अरे सबैले चाहिँ यो यति यति जानुपर्छ। अहिले पार्टीहरू विभिन्न पार्टीहरू उम्रिएको बेलामा पार्टी एक ढिक्का हुनुपर्छ भनेर चाहिँ त्यसरी आएको हो नि त।
अब यति भन्दै गर्दाखेरि खास गरी पछिल्लो पटक सहमतिका लागि धेरै प्रयासहरू भए। महामन्त्री द्वय र सभापति बीचमा आज बिहान पनि वार्ता भयो। सभापतिज्यू म लचकता अपनाउन तयार छु पनि भन्नुभयो, तर महामन्त्रीज्यूहरूले यो हलको स्वामित्वसँग सम्बन्धित विषय राख्दाखेरि संस्थापन तयार भएन भन्ने किसिमको समाचारहरू आइराखेका छन्। अब यस्तो अवस्थामा खास गरी नेपाली कांग्रेसलाई एक बनाउनका लागि तपाईँहरूले अधिकतम प्रयास गरिराखेका छौँ तपाईँहरूले भनिरहँदाखेरि तपाईँहरूबाट भएको प्रयासहरू चाहिँ के के हुन्?
हामीले प्रयास गरिरहेछौँ, हामीले लचकता अप्नाएको छौँ, किनभने यो हलले गरेको चिजलाई ओनरसिप लिनुपर्छ भन्ने मान्यता हो। विशेष महाधिवेशन त भयो नै, विशेष महाधिवेशनले गरेका निर्णयहरू जुन जुन गरेका छ, दस्तावेजहरू छ, राजनीतिक दस्तावेज छ, अर्को दस्तावेज छ जुन चाहिँ अब चाहिँ विधान पनि यसरी जानुपर्छ भन्ने छ, सबै चाहिँ माग यो छ, यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुराहरू छ। त्यो चिज चाहिँ लाई चाहिँ ओनरसिप लिनु पर्यो। यो एक नम्बर, पहिलो नम्बर हो त्यो। त्यो नभइकन त अर्को कुरा त अगाडि जाने त्यो एउटा कुरा। र ठिक छ, अब चाहिँ अब सभापतिज्यूले अर्को चाहिँ नेतृत्वले दिएर चाहिँ गरिरहेको भने त्यो अनुसारको जानु पर्यो होइन। ठिकै छ, सभापतिज्यूले नगयो भने आदरणीय सभापतिज्यूलाई चाहिँ हामीले आग्रह गरेका थियौँ, आग्रह गरेर हामीले भनेको थियौँ, किनभने उहाँ नै ऊ भयो भने ठिक छ, के आपत्ति भएन, तर चाहिँ कुराहरू मिल्नु पऱ्यो नि त। मिल्ने भने कसरी मिल्ने भन्दाखेरि विन विन सिचुएसन गरेर मिल्ने हो नि त। मिल्ने भन्दाखेरि एकहोरो चाहिँ गलत मिलेर त काम मिल्छ र त्यसले गर्दाखेरि हामी पार्टी फोड्ने र पार्टीलाई चाहिँ टुक्राउने हिसाबमा कहिले पनि गएन, किनभने बहुसङ्ख्यक भएको कारणले गर्दाखेरि बहुसङ्ख्यक भइसकेपछि पनि अझै लचकता अप्नाउने भने त त्योभन्दा ठुलो अरू के हुन्छ त?
तपाईँहरू बहुमतमा हुनुहुन्छ तर तपाईँहरू नै लचकता अप्नाइरहनु भएको छ।
तर पनि लचकता अप्नाइरहेछ भने त्योभन्दा अरू के हुनसक्छ?
हामीले अर्को पार्टीसँग पनि नमिल्ने, एउटा पार्टी चाहिँ किनभने समानुपातिको भोट आउँदैन, किन समानुपातिको भोट पनि आउनुपर्छ, हाम्रो सबै आउँछ, पार्टी ठुलो बनाउनुपर्छ, हाम्रो मान्यता हो। सानो बनाउने होइन, ठुलो बनाउने हो। अहिले जुरुक्कै उठिरहेछ, अब उठेको बेलामा तताएको बेलामा तात्नु पऱ्यो नि त, हँसिया बनाउने कि खुकुरी बनाउने के बनाउने बनाउनु पऱ्यो नि त। अहिले गाउँ गाउँबाट आएको छ, 77 जिल्लाबाट आएको छ, त्यो प्रतिनिधिहरू के लिएर म्यासेज लिएर जाने त? त्यो म्यासेज लिनको लागि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर उहाँसँग वार्ता पनि गरिरहेको छ, प्रक्रिया बढिरहेको छ, सबै कसरी जाने भन्ने कुरा हो। उहाँहरू चाहिँ किन लम्बाउने, लिङ्गरिङ गर्ने, यिनीहरूले सबै गर्ने, अनि घर फर्किहाल्छ, फर्केपछि त अब हामीले हुन्छ भन्ने कुरा हो। तर त्यो गरेर चाहिँ हुने कुरा होइन। त्यसले गर्दाखेरि निराशता किन अपनाउने गर्ने, किन हामीले चाहिँ उठाउने कुरामा उठिसकेलाई उठाउनु पऱ्यो नि त।
कांग्रेसका कार्यकर्ता देशभरिबाट 77 जिल्लाबाट जुरुक्क उठेर आएका छन्। चुनावी माहौल बनाउनका लागि कार्यकर्ताहरू सक्रिय बनेका छन्। विशेष महाधिवेशनबाट सन्देश बोकेर गाउँ गाउँमा गएर चुनावी माहौल बनाउन कार्यकर्ता तयार छन्। तर संस्थापनका नाममा शीर्ष नेता, केही शीर्ष नेताहरूले पार्टीलाई अगाडि बढ्न छेक्न खोजे।
शीर्ष नेताहरूको चाहिँ के हामीले भने म कतिचोटि उठ्ने त, कतिचोटि उठ्ने त, म छोड्न पनि तयार हुनुपर्छ भन्ने कुरा कि, र तपाईँ कतिचोटि उठ्ने त्यो पनि छोड्न तयार हुनु पऱ्यो भन्ने कुरा कि। त्यसैले गर्दाखेरि तयार हुनु पऱ्यो नि। मैले नै 20 वर्ष भइसक्यो, 64देखि उठ्दा लगातार अहिले त 64 भने त लगभग 20 वर्ष हुन लाग्यो, 18 वर्ष त पुरा भयो। 18 वर्ष मैले जब चुनाव लडेको बेलाको चाहिँ अहिले के भयो, 18 वर्ष भोटर्स राइट भयो, भोटिङ दिँदैछ। 64का जन्मेको बच्चाहरू अहिले भोटिङ दिँदैछ भनेपछि अब कति वर्षदेखि उहाँहरू गरेको, अब त्यो त छर्लङ्ग छ। त्यसले गर्दाखेरि अवसर, त्यसले गर्दाखेरि सबै रिसायो, त्यसले गर्दाखेरि सबै भएन। अवसर कति दिने, मन्त्री कतिचोटि हुने हो, त्यो अनुसार गर्नु पऱ्यो भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि त्यो सबै चिजहरूको एउटा आँकडा बनाएर जनताले पनि हेरिरहेछ, सुशासन खोजिरहेछ र भ्रष्टाचारलाई कसरी निर्मूल गर्ने भन्ने कुरा चाहिँ कसरी नियन्त्रण गर्ने त्यो विधिहरू अहिले टेक्नोलोजी र्याप गर्नुपर्छ। टेक्नोलोजीले नै सबैले नियन्त्रण गर्ने। हाम्रो त कति जनसङ्ख्या छ र कत्रा कत्रा देशहरूले कन्ट्रोल गरेछ, त्यही मेकानिजम बनाएर कन्ट्रोल गरेको त हो नि। हामीले पनि त्यही कन्ट्रोल गर्नुपर्ने मेकानिजम गरेर अहिलेको चाहिँ नयाँ पुस्ताहरू चाहिँ के छ भन्दाखेरि अहिले कन्ट्रोल गरौँ, किनभने पहिला पहिला चाहिँ एउटा चाहिँ अधिकृतको ठाउँमा कतिजना हुन्थ्यो त, एउटा सहायक हुन्थ्यो, दर्ता गर्ने हुन्थ्यो, चिया पकाउने हुन्थ्यो, त्यसपछि अनि खरदार, अनि म के अरे सुब्बा, अनि हुँदा हुँदा अनि बल्ल अधिकृतले सही गर्ने, त्यसरी गर्ने। त्यस्तो प्रक्रियाले चल्दैन अब, किनभने एकैजनाले आफै पकाउने, आफैले सफा गर्ने, आफैले गर्ने र चाहिँ के अरे दर्ता पनि आफैले गर्ने, चलानी पनि आफैले गर्ने, सही पनि आफैले गर्ने, एउटा अधिकृतले सिद्ध्याउने। अहिले टेक्नोलोजीले त्यो भन्दा टेक्नोलोजीले कसरी रियाब गर्ने र कसरी सुशासन कसरी विधि बनाउने भन्ने कुरा नै हो। र चाहिँ अर्को चाहिँ के भन्दाखेरि भ्रष्टाचार कसरी निर्मूल गर्ने त, भ्रष्टाचार गर्ने डाटा सरकारले चाहियो। डाटा तपाईँ कति छ, म कति हो, तपाईँले क्यामेरा किन्नु पऱ्यो भने कहाँबाट आम्दानी भयो त्यही अनुसार किन्नु पऱ्यो, आम्दानीको स्रोत देखाएर किन्नु पऱ्यो, गाडी किन्नु पऱ्यो आम्दानीको स्रोत देखाएर, जग्गा किन्नु छ भने तपाईँ आम्दानीको स्रोत देखाएर किन्यो भने अनि त्यो सबै डाटा बेसमा गयो भने तपाईँको सम्पत्ति भने अनि भ्रष्टाचार पनि नियन्त्रण हुन्छ। र रेस्टुरेन्टमा मात्र खाएर कति देख्छ, त्यसले गर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने अर्काले कसरी गरिरहेको छ त, नियन्त्रण गर्ने विधि त ल्याउनु पऱ्यो नि त, त्यो विधि
भनेको नेपाली कांग्रेसलाई त्यो विधिमा कसरी बाँध्ने, सिस्टममा कसरी बाँध्ने र जनताको प्रिय पार्टी कसरी बनाउने भन्ने तपाईँहरूको एकमात्र उद्देश्य त्यो छ।
बाँध्ने एकदम एकदम
त्यो उद्देश्य संस्थापनले तगारो बन्यो।
त्यही भन्नु पऱ्यो अब, किनभने अहिलेसम्म चाहिँ त्यो चाहिँ लचकता अप्नाउँदाखेरि नभए 4 दिनसम्म हामी 2 दिनमा सिद्धिने हो नि त, यो त विशेष महाधिवेशन 2 दिन 4 दिन हुँदाखेरि पनि सिद्धिँदैन, अब 5 दिन त्यसरी लँगारेर अब चाहिँ मान्छेलाई त्यो गर्ने गर्ने अहिलेको जमानामा त्यो छैन। अहिले त छिटोभन्दा छिटो फास्ट एकैचोटि झट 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 गर्ने हुन्छ। कम्प्युटर पनि पहिला आउँथ्यो नि, एकदम पेन्टमा आउँदाखेरि बिस्तारै खोलेर कुरिरहन्थ्यो, अब अहिले त फास्ट खोजिरहेको छ नि त। जब टेक्नोलोजीलाई जब हुन्छ अहिले नै फास्ट खोजिरहेछ, उहाँहरूले लिङ्गरिङ गरिरहेछ, किन गरे हो मलाई थाहा छैन।
अब यति भन्दै गर्दा तपाईँ नेपाली कांग्रेसभित्रका हरेक नेताहरूको मनोविज्ञान बुझ्न सक्ने एउटा नेताको रूपमा हुनुहुन्छ, सन्तुलनकारी नेताको रूपमा तपाईँलाई चिनिन्छ होइन। अब सबैको मनमा बस्न सफल, कसैलाई नबुझाउने नेताको रूपमा तपाईँलाई कांग्रेस पार्टीभित्र चिन्दै गर्दाखेरि खास गरी हिजोका दिनमा सभापति शेरबहादुर देउवालाई सभापति बनाउनलाई महत्त्वपूर्ण भूमिका पनि खेल्नुभएको थियो र अहिले गगन थापालाई देशले खोजेको गगन थापा हो, गगन थापालाई अगाडि बढाउनुपर्छ भनेर त्यो अभियानमा तपाईँ होमिनु भएको छ। गगन थापाको एउटा मुख्य सारथी मध्येको एउटा तपाईँ बन्नुभएको छ। यस्तो अवस्थामा खास गरी शेरबहादुर देउवा सहमतिका लागि देउवा स्वयं लचक हुनुहुन्थ्यो, तर उहाँका निकट केही नेताहरूले छेके रोके हुन दिएनन् भनेर बाहिर समाचारहरू आइराखेका छन्। भनेको शेरबहादुर देउवामाथि घेराबन्दी गरेर लाभ लिन खोज्ने जमात अझै पनि त्यहाँ ठुलै छ।
अब मिडियामा आएपछि त्यही भन्नु पऱ्यो मैले पनि होइन। अब मिडियामा तपाईँले वास्तविक मिडियामा देखाएको होला, त्यो भएन होला। म चाहिँ के भने आदरणीय शेरबहादुर दाई सभापति एकदम कुशल व्यक्ति पनि हो, कसैले पनि नबिजाउने, उहाँले पनि निर्णय गर्ने। अब किनभने निर्णय गर्नुपर्छ त निर्णय गर्नुपर्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँले पक्कै निर्णय गर्नुहुन्छ, राम्रोसँग चाहिँ सबै मिलाएर जाउँ भन्ने छ। र त्यो बिचमा अवरोधहरू पनि होला, विभिन्न किसिमका होला, हाम्रो यो सिद्धिन्छ के होला, तर पनि अहिले बिख पिएर पनि मिलाउनुपर्छ भन्ने मान्यता हो। उहाँले चाहिँ मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई, चाहिँ मिलाउनुहुन्छ जस्तो लाग्छ। र अब चाहिँ अब कहीँ अब किन भन्दाखेरि राजाकोले पनि कहिलेकाहीँ चाहिँ के अरे कानले मात्रै सुन्छ अरे, देख्दैन अरे, आँखा देख्दैन भने जस्तै गरेर भयो भने त अब के भन्ने। तर चाहिँ वास्तवमा उहाँले सुन्नुहुन्छ, उहाँले देख्नु भएको पनि छ, त्यसले गर्दाखेरि सुन्नु भएको मात्रै देख्नु भएको छ, त्यसले गर्दा मिलाउनुहुन्छ भन्ने कुरा मलाई चाहिँ ढुक्क छ। र उहाँले कतिसम्म मिलाउनुहुन्छ, कहिले मिलाउनुहुन्छ त्यो चाहिँ पर्खिन बाँकी छ। र त्यो पक्कै चाहिँ अब मिडियामा आएको कुरा हो, अब मैले पनि यही भन्न सकिनँ। मिडियामा आएका नेताहरू उहाँहरूले हुनसक्छ त्यो पनि, किनभने उहाँलाई पनि यो गर्नु हुँदैन, यो गर्नु पर्यो भन्ने कुरा सल्लाहहरू होला। तर सल्लाह चाहिँ अब राम्रोसँग लिनुपर्ने हो। सल्लाह चाहिँ यसो सुधारेर जानुपर्छ भने हामी सबै पार्टी रह्यो भने सबै रह्यो, पार्टी रहेन भने किन रहँदैन? त्यसले गर्दा पार्टीलाई ठुलो बनाउनुपर्छ भन्ने हाम्रो ध्येय हो। सानो खुम्चेको पार्टी बनाउनु हुँदैन भन्ने मान्यता हो हाम्रो।
जस्तो तपाईँले यति भनिरहँदाखेरि अब तपाईँले खुलाउन खोज्नु भएन वा खुल्नु भएन, जस्तो पार्टीभित्र सात भाइ समूह भन्ने थियो, अहिले पनि छ। त्यो सात भाइ समूहका नेताहरू खास गरी कृष्णप्रसाद सिटौला होइन, विमलेन्द्र निधि लगायतका नेताहरूको घेराबन्दीमा देउवा फस्नु भएको छ। पूर्णबहादुर खड्काले त्यो घेराबाट सभापतिलाई बाहिर निकाल्न चाहँदा चाहँदै पनि पूर्णबहादुर खड्का पनि असफल हुनुभयो भन्ने जुन टिप्पणी बाहिर भएको छ नि, भनेको साँच्चीकै कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई बाहिरी दुनियाँसँग र युवा पुस्तासँग जोड्नलाई छेकपार गर्ने नेताका रूपमा अहिले मैले नाम लिएका नेताहरू उहाँ सात भाइ समूह भन्ने जुन छ त्यो समूहले भाँजो हाल्ने काम गर्यो।
अब मिडियामा देखेको कुरा त्यो हो, तपाईँले भनेको कुरा त्यो हो। अब मैले चाहिँ उहाँहरूको कसरी भन्ने, आज नेताहरू नै हुनुहुन्छ उहाँहरू, अब नेताहरू उहाँ अब धेरै के अरे खिएर आउनु भएको हो, उहाँहरूले त्यो कुरा बुझ्नुपर्ने हो, पब्लिकको भुइँ मान्छेको कुरा बुझ्नुपर्ने हो, आजको आवश्यकता त्यही हो। र उहाँहरूले बुझ्नुहुन्छ भनेर मैले, किनभने पहिला त अडान लिनु होला, अहिले बिस्तारै बिस्तारै चाहिँ लचकता अप्नाउनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले पनि मनै त नि र बुझ्नुभयो होला, गाउँमा ठाउँमा बुझ्नुभयो होला। त्यसले गर्दाखेरि कसैको स्वार्थ नलिकन बिना स्वार्थ निस्वार्थ रूपमा हिँड्नु पऱ्यो नि। मलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ, म त त्यो ढुक्कको मान्छे हो। मलाई यो कुरा जति ऊ भयो, जति काम गर्यो त्यति काम गरेर म सन्तुष्ट छु भन्ने मान्छे हो। त्यसले गर्दाखेरि र उहाँहरूले पनि किनभने अब राजनीतिक रूपलाई मात्रै पेसाको रूपमा लिनु भएन, राजनीतिक भनेको एउटा चाहिँ ऊ हो, अनि जनतालाई ऊ गर्ने हो। त्यसले गर्दाखेरि सुशासन दिने दिलाउने, जनताको जनअपेक्षाअनुसार काम गर्ने नै हो नि। त्यसले गर्दाखेरि अब मन्त्री पनि पटक पटक भइरहने, सबै पटक पटक भनेपछि रिसाइरहेछ कि जनता रिसाइरहेछ कि त्यो जम्मै रिसाइरहेछ। त्यसले गर्दाखेरि त्यो पटक पटक किनभने अब गरिसक्यो, अब अर्कोचोटि गरौँला भने, किनभने पहिलाको कामले गर्दाखेरि फेरि गरौँला भन्ने कुरा त अलिक राम्रो, पहिलाको काम के गरेछ राम्रो सुधार्यो भने ओहो सुधार्नु पर्ने हो कि भन्ने कुरा होला, तर चाहिँ त्यस्तो सुधार्ने गर्ने पक्ष भने देख्दैन। त्यसले गर्दाखेरि नदेखेको कारणले गर्दाखेरि उहाँहरूले सुधार्नुहुन्छ र मिल्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ।
अब यति भनिरहँदा अब यता हलतिर आउँ। अब हलतिर आउँदाखेरि सहमतिको प्रयास अधिकतम रूपमा तपाईँहरूले जारी राख्नु भएको छ। तपाईँ आफै अनौपचारिक रूपमा विभिन्न नेताहरूसँग संवादमा हुनुहुन्छ, मिलाउने प्रयास तपाईँले स्वयंले गरिराख्नु भएको छ। महामन्त्री गगन थापा त्यही प्रयासमा दौडिराख्नु भएको छ, अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि दौडिराख्नु भएको छ। त्यति हुँदा हुँदै पनि यो दाल गलेन भन्छन् नि, दाल गलेको अवस्था छैन र तपाईँहरूले उम्मेदवारी मनोनयनको क्रम चलाइराख्नु भएको छ। सभापतिमा गगन थापा, महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेल र सहमहामन्त्रीमा तपाईँ लगायतका अन्य नेताहरूले उम्मेदवारी नै दर्ता गराइसक्नु भएको अवस्था छ। अब यो प्रक्रिया जुन निर्वाचन प्रक्रियामा अगाडि बढाएको छ, केन्द्रीय समिति रिजर्भ हानिसक्नुभयो, अब तपाईँ नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य होइन, अब अहिले महाधिवेशन प्रतिनिधि मात्रै हुनुहुन्छ होइन। यो अवस्था आइसक्यो, उहाँहरू पद होइन सहमहामन्त्री, कार्यवाहक सभापति भनेर सानेपामा बैठक बसिरहनु भएको छ, तपाईँहरूले त्यो समिति नै खारेज गरिसक्नु भएको छ। अब चुनावी प्रक्रिया कसरी अगाडि बढ्छ र यो चुनावी प्रक्रियामा सिङ्गो कङ्ग्रेसलाई, कङ्ग्रेसका जो यो विशेष महाधिवेशनको विरोध गर्नुभएका नेताहरूलाई पनि समेट्ने गरी पदाधिकारी टिम कसरी आउँछ?
अब के भन्दाखेरि पहिला मिलाउने कुरामा अब लचकता अप्नाएको छ, लचकता महामन्त्रीज्यूहरू जानुभएको छ, उहाँले मिलाउनुहुन्छ भन्ने आशा छ। अघि बिहान पनि जानुभएको, अब फेरि पनि जानुहुन्छ होला, अब बोलाउनु भयो भने। अब पटक पटक त बोलाउनु पऱ्यो नि त यो त, किनभने बहुमतलाई चाहिँ बोलाउनु पऱ्यो नि। मिलाउने भनेको चाहिँ बहुमतले चाहिँ गइरहेछ, अल्पमतले चाहिँ के खोज्ने शासन चलाउने होइन नि त। त्यसले गर्दाखेरि बहुमत बहुसङ्ख्यले चाहिँ यो चाहिँ ठिक भएन भन्ने कुरा त प्रश्न भएको छैन। विशेष महाधिवेशनमा देखिसक्यो नि, यदि चाहिँ नभएको भए हामीले पनि ठिक हो, उहाँहरूकै कुरा ठिक रहेछ भन्ने कुरा जान्थ्यो नि त। तर चाहिँ यहाँ देखिसक्यो
भनेको तपाईँहरू 63% महाधिवेशन प्रतिनिधि यो हलमा छ।
छ भयो, अब भइरहेपछि त त्यहाँ अब देखिएको छ नि, अब ढाँट्ने अब उहाँको कानमा सुन्यो होला यो 40% पुगेको छैन के भन्नु हुनसक्छ। त्यसले गर्दा कानले सुनेर मात्रै भएन, देख्नु पऱ्यो नि। यहाँ तपाईँलाई मिडियाले देखाएको छ, सबैले देखाएको छ, सही गरेको छ, सबै आएको छ, सबै चाहिँ गाउँबाट प्रतिनिधि आएको छ, कोही आउँदैन भनेको सबै ठाउँमा आइरहेछ। किन आएको भन्दाखेरि अब सुधार्नुपर्छ भन्ने कुरामा आएको हो यो। किनभने सुधारको पक्षमा गयो। पुनः यो चाहिँ के अरे ऊ पनि देख्नु पऱ्यो नि, अब अहिलेका चाहिँ युवा पुस्ताहरूलाई पनि समेट्छ भन्ने कुरा आशा रूपमा चाहिँ आएको हो। त्यसले गर्दा आशालाई काङ्ग्रेसलाई जगाइरहेको छ। यसलाई अब चुनाव पनि के अरे आइसकेको छ, घोषणा भइसकेको छ, के अरे 22 गते छ, 21 गते छ, फागुन 21 गते। फागुन 21 गते कसरी जाने भन्ने कुरा उहाँले त अब लिएर यसलाई ओनरसिप लिएर राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ। होइन अब राम्रोसँग गएन भने त अब यो के भने यो त प्रक्रिया त गर्नु पऱ्यो, प्रक्रिया त गरेर जानु पऱ्यो। प्रक्रिया जाँदै जाँदाखेरि अब मुद्दा पर्ला के पर्ला होइन, त्यो त प्रक्रियामा जाने हो। प्रक्रियामा जानु, प्रक्रिया पनि जानु नदिने, त्यो पनि भएन। प्रक्रिया त अगाडि बढ्दै गर्नु। मिल्ने कुरा त हामीलाई त पद चाहिएको छैन, कुनै पद नदिए पनि कुनै के छैन, पद नदिए पनि मान्ने तयार छौँ।
बलियो काङ्ग्रेस बनाउनको लागि जस्तो सुकै त्याग गर्न पनि तयार छौँ।
बनाउनको लागि पद त्याग्न न उठ्नु पर्दैन भने पनि उठ्दिनँ, उठ्नु पर्दैन उठ्दैन होइन।
यो हलका हरेक नेता तयार छन्।
यसमा राजीनामा दियो भने राजीनामा दिन्छु हामी, त्यस्तो मान्छे कि। त्यसले गर्दाखेरि यसमा लोलुपता भन्ने कुरो छैन। यो पदमा बसेर के गरौँ भन्ने होइन कि पदमा बसेर समाजको परिवर्तन गर्ने हो। गर्नलाई होइन चाहिँदैन भन्यो भने हामी चाहिँ विड्र गर्नु पनि हामी तयार छौँ। त्यसले गर्दाखेरि पदै सबै ठुलो होइन, पदलाई चाहिँ राखेर जब मान्छेले त्यो गर्छ, त्यो गरेर कारणले गर्दाखेरि यो अवस्था आएको हो नि त। अवस्था त सिर्जना भयो नि त। यो अति ठुलो के अरे ऊ भएको विद्रोही पनि घरै जलाउने भने चान्चुने कुरा होइन, घर भने अन्तिम शस्त्र हो कि, अन्तिममा घरै जलाउने भने मरे मर्छु भनेर मर्न तयार भएको हो नि त। त्यसले गर्दाखेरि त्यो भनेको एकदम ठुलो चाहिँ ऊ हो।
भनेको भ्रिकुटी मण्डपमा भएका उम्मेदवारी मनोनयन दर्ताहरू जे जे भएका छन्, तपाईँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले गर्नुभएको उम्मेदवारी दर्ता यदि नेपाली कांग्रेस सग्लो रहने भयो, नेपाली कांग्रेस बलियो हुने भयो भने तपाईँहरू त्याग गर्न तयार हुनुहुन्छ।
त्यो त अवश्य, किनभने मिल्ने कुरा मात्रै होइन, नमिल्ने कुरा मात्रै छँदैछ। अब अगाडि बढिसक्यो, बढिसकेको कुरालाई हामीले छेकेर छेक्ने, कसैले छेकेर छेक्न सकेन, यो अगाडि बढ्छ, हिँड्छ। र तर चाहिँ उहाँहरूले चाहिँ लचकता अप्नायो भने सबै मिल्यो भने अब विन विन सिचुएसन जानु पऱ्यो नि त। अनि त्यो सम्झौता भनेको नै बराबरीमा जानु पऱ्यो, बराबरीमा जानु पऱ्यो नि त। सम्झौता भने त्यो
तपाईँहरू यति धेरै उदार बन्दै गर्दा तपाईँहरूले चाहिँ मिल्नुपर्छ, नेपाली कांग्रेसलाई मिलाउनुपर्छ, हामी मिलाउन लागिरहेका छौँ भन्दै गर्दाखेरि होइन, संस्थापन पक्षले तपाईँहरूको आवाजै सुनेन होइन, मान्दै मानेन भने अन्तिममा चाहिँ आजको दिनभरिमा भनेको भरे अँध्यारो हुनुभन्दा अगाडि नै नेपाली कांग्रेसको विशेष महाधिवेशनले नयाँ सभापति, नयाँ पदाधिकारी टिम चयन गर्छ।
गर्छ। त्यो त किनभने प्रोसेसमा गइसकेपछि त अब त्यो गर्नु हलले नै मान्दैन, अरूले मान्दैन, किनभने त्यो यो कुरा जाने हो। अब डुङ्गा चढिसकेपछि डुङ्गा त पारी जानु पऱ्यो नि त, वारी जानु, वारी पारी त गर्नु पऱ्यो, जानु पऱ्यो। अझै पनि डुङ्गा चाहिँ के अरे अझै मिलाउनलाई अझै डुङ्गा बिचमै छ भन्ने कुरा हाम्रो
ढुङ्गा बिचमै छ, मिलाउन सकिन्छ।
सकिन्छ।
अब अन्तिममा चाहिँ यति भन्दै गर्दाखेरि अब मिलाउने विषयमा होइन, तपाईँहरूले यति भन्दै गर्दा आधिकारिकताको विवाद, अब यदि तपाईँहरूले पदाधिकारी चयन गर्नुभयो भने त्यो आधिकारिकताको विवाद निर्वाचन आयोग पनि पुग्छ, अदालत पनि पुग्ने स्थिति बन्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरू नै आधिकारिक हो, नेपाली कांग्रेस, वैधानिक नेपाली कांग्रेस, रुख चिन्हसहितको नेपाली कांग्रेस होइन, हिजोको निरन्तरको लिगेसी होइन, बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवासम्मको यो लिगेसीको त्यो पछाडिको लिगेसी चाहिँ बहादुरसिंह लामाहरू, गगन थापाहरू हुन् भन्ने त्यो आधार प्रमाण चाहिँ के हो त?
यो किनभने आधिकारिक रूपमा चाहिँ बहुमत भएपछि आधिकारिक हुने हो। यो विवाद भन्ने कुरै हुँदै हुँदैन, किन आधिकारिक रूपमा बहुमतले चाहिँ निर्णय गर्ने हो नि त। निर्णय भइसकेपछि अहिलेसम्म त्यो चाहिँ के अरे अब ऊ भएको छैन, प्रोसेस भइसकेपछि त त्यो त आधिकारिकै हुन्छ नि। सबै वकालत गरौँ, त्यो के अरे ऊ गरौँ, सबै विधानहरू हेरौँ, विधानहरू हेर्नु पऱ्यो उहाँहरूले पनि, विधानमा के भनेको छ, विधानले चाहिँ बोलेका कुराहरू, विधान भने चाहिँ जब चाहिँ यसमा चाहिँ केही कुराहरू ऊ भयो भने विधान हेर्ने हो नि त, विधान सम्मत छ कि छैन त्यो हेर्ने हो नि त, अर्को बाहिरको के अरे हेर्ने होइन। विधान सम्मत छ विशेष के अरे महाधिवेशन भनेर चाहिँ हाम्रो तोक्या पनि छ, किनभने 14 सालमा पनि गरेको, त्यही भएर त्यो यस्तो अवस्था आउनु सक्ला है फलाना सुवर्ण शमशेरलाई प्रधानमन्त्री म चाहिँ सभापति हुँदा हुँदै फलाना सभापति बनाएर प्रधानमन्त्री घोषणा गर्यो भने हामी बहुमत आउँछ भनेको दुई तिहाई आयो नि त। सुवर्ण शमशेरले चाहिँ आफूले सोचे कि अब पार्टी ठुलो बनाउनको लागि बिपीलाई ल्याउनु पर्ने भयो। बिपीले नमानिरहेको थियो सभापति होइन तपाईँ नै बस्नु सुवर्णजी भन्दाखेरि नै मान्न त हामीले हेरा इतिहास हेरेको हो, हामीले उहाँको इतिहास हेर्ने त हो नि। इतिहास हेर्दाखेरि लेखेको कुराहरू लेखेर वास्तविक रूपमा लिएर आउँदाखेरि अनि चाहिँ के अरे 15 सालमा 14 साल होइन 15 सालमा चाहिँ तुरुन्तै चाहिँ चुनाव संसद चुनाव भन्दा दुईटै आयो नि त। अहिले पनि त्यो यो अवस्था गरौँ भन्ने कुरा हाम्रो के त्यो अवस्था, किनभने हिजोले पनि प्र्याक्टिस गरिरहेको छ, अहिले पनि प्र्याक्टिस गरौँ, किनभने यो अवस्था चाहिँ अहिले सिर्जित भएको छ। ल जनचाहना त त्यही छ नि, मैले मानोस् अरूले मानोस् नमानोस् तर चाहिँ जनचाहना त्यही छ नि।
कङ्ग्रेसमा नयाँ पुस्ताको नेतृत्व, गगन थापाको लिडरसिपमा चुनावमा जाने, गगन थापा भावी प्रधानमन्त्री बनाएको रूपमा तोकेर गएपछि नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ।
कङ्ग्रेसको नयाँ पुस्ताको नेतृत्व चाहिरहेको छ नि, अटोमेटिक आउँछ, अटोमेटिक आउँछ, बहुमत आउँछ नि। बिपीलाई जसरी ल्याएको जस्तो त्यसरी ल्याएपछि बहुमत आउनु, नत्र बिपीलाई किनभने बिपीको विचार
किन डराइराखेका छन् त? त्यो तपाईँहरूले त्यस्तो अनुहार देख्नुभएको छ होइन, तर नेताहरू त गगन थापाको नाम सुन्दाखेरि तर्किराखेका छन्।
त्यो तर्किनको कारण किनभने अब चाहिँ प्रधानमन्त्री भयो, अब भर्खरको यङ भनेर छ, 50 वर्ष नागेको छ, बिपी कति वर्षमा चाहिँ प्रधानमन्त्री भएको। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले बच्चालाई जहिले पनि बच्चै सम्झिन्छ कि, मेरो छोरा 28 वर्ष भयो चाहिँ मैले अझै सानो सम्झिँदो रहेछ कि, त्यो उहाँहरूले त्यो सम्झिरहेको त्यो होइन। अहिले चाहिँ मैले चाहिँ पुस्तान्तरणलाई मैले उसलाई चाहिँ सबै अधिकारहरू दिएँ। किन दिएको भन्दाखेरि मैले त्यो सोध्नु हुँदैन, यो चाहिँ यसलाई चाहिँ दिनुपर्छ भन्ने अधिकार दिएको। त्यस्तै गरेर अधिकार दिनुपर्छ, अधिकार दिएपछि त अनि उसले गर्न नसक्ने सक्ने त सबै हेर्छ नि त, नभए अर्को आउँछ होइन। त्यसरी
त्यसो भने अन्तिममा चाहिँ अब सानेपामा बसिरहेको बैठकलाई पूर्णबहादुर खड्काको सभापतित्वमा सानेपामा बैठक बसिरहेको छ कार्यवाहक सभापतिको रूपमा, त्यो बैठक आधिकारिक हो कि होइन यति बताइदिनु।
कसरी आधिकारिक हुन्छ त? आधिकारिक हुँदैन नि, उहाँहरू आधिकारिक हुँदैन। पहिला यहाँ आएर पो आधिकारिक बन्ने नबन्ने, उहाँले बहुमत ल्याएर चाहिँ के अरे विशेष महाधिवेशन भइसकेपछि उहाँ आएर चाहिँ के अरे आधिकारिक हुने त यहाँबाट चुन्नु पऱ्यो, चुनेपछि त आधिकारिक भइहाल्छ नि। यहाँबाट नगइकन त आधिकारिक कसरी हुन्छ त? आधिकारिक हुँदैन, किनभने यहाँबाट फ्लोरबाट भइसकेको छ र चाहिँ अझै पनि मिल्ने त
सानेपाबाट हुने कुनै पनि निर्णय तपाईँहरू मान्नुहुन्न?
कसरी मान्ने त? मान्ने कुरै छैन त्यो त, हुँदै हुँदैन त्यो त। नहुने कुरा गरेर पनि कहाँ हुन्छ त होइन? मिल्नेसम्म पो के अरे मिल्ने त, नमिल्ने कुरा त कसरी मिल्ने हुन्छ त? मिल्ने मिल्दैन त्यो त, किनभने आधिकारिकता भनेको के हो? विधानमा अब ऊ भयो भने विधानमा हेर्ने नि त नि, विधान हेर्ने भने विधानभन्दा बाहिर जाने कुरा होइन। हामीले चाहिँ संविधान हेरेर चाहिँ देशको लागि संविधान हेरेर जस्तै विधान हेर्नु पऱ्यो। पार्टीको विधान त सबैले एप्रुभ गरे हो नि त, त्यो 14 महाधिवेशन एप्रुभ गरेको चिजले मान्ने हो नि त, त्यसैमा विवाद भयो भने त्यसैबाट चाहिँ सुल्झाउने हो नि त। विवाद
जे हुन्छ महाधिवेशनको हलबाट हुन्छ, सर्वोच्च निकाय भनेकै महाधिवेशन।
हो, त्यही त, हटाउने राख्ने के गर्ने। यदि चाहिँ सभापति अथवा चाहिँ अर्को निरङ्कुश हुन्छ, महामन्त्री अरू निरङ्कुश हुन्छ भने यसले पनि फाल्न सक्छ भन्ने कुरा हो क्या। यो विशेष भनेर चाहिँ विशेष किसिमको परिस्थितिमा यो पनि राख्न सक्छ। निरङ्कुश भयो भने के गर्ने? फेर्नको लागि राखेको क्लज राखेको, यही क्लज प्रयोग गरेको, यो धारा प्रयोग गरेको त नि, अर्को के र?
धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री बहादुरसिंह लामा। उहाँसँग हामीले कङ्ग्रेसको जारी विधान विशेष महाधिवेशन र विशेष महाधिवेशनले गर्ने निर्णयको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। खास गरी नयाँ नेतृत्व चयनका लागि उहाँले जुन प्रयास गरिराख्नु भएको छ, सभापतिमा गगन कुमार थापा, त्यसै गरी महामन्त्रीमा प्रदीप पौडेल र विश्वप्रकाश शर्मा र सहमहामन्त्रीमा बहादुरसिंह लामा लगायतका नेताहरूको जुन उम्मेदवारी परेको छ, यो उम्मेदवारी र सम्भावित सहमतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई फेस टु फेस यति। क्यामेरामा दिवाकर पोखरेल र म रामचन्द्र अर्याल बिदा हुन्छौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।